हेर्न नमिल्ने रे, हेर्नै नहुने रे, हेर्नै नपर्ने रे, नहेरे पनि हुने रे।
हेर्न नमिल्ने रे, हेर्नै नहुने रे, हेर्नै नपर्ने रे, नहेरे पनि हुने रे।
भनेपछि हेर्नै पर्ने चाहिँ के रहेछ यो देशमा? सरकार भन्छ—“आँखा चिम्ल, सत्य नदेख भन्छ बारम्बार। अँध्यारो लुकाउन खोज्दा झन् उज्यालो बल्छ किन? सत्य त नदी जस्तै हो, छेकेर कहाँ रोकिन्छ र? सरकार भन्छ—“हेर्न नमिल्ने, हामी जनता हेरेको हेरेइ 😢👀 रवि दाइ बोलेपछि आँखा खुलेको खुलेइ। डरले होइन, सत्यले देश चलोस् भन्ने, रवि दाइको आवाजमा जनताको मन बोले। कुर्सी जोगाउन कान थुने, सवाल आयो भने रिस उठ्ने, जनताको प्रश्नलाई अपराध जस्तै गन्ने। तर कोही आयो आँट गरेर, माइक समातेर निर्भीक, नाम एउटै—रवि दाइ, सिधा कुरा, मनको ठीक। नझुकेर हिँड्ने बाटो सजिलो त कहाँ हुन्छ र? तर देश बदल्ने सपना सपना मात्रै किन रहोस् र? सरकार भन्छ—“हेर्न नमिल्ने, हामी जनता हेरेको हेरेइ 😢👀 रवि दाइ बोलेपछि आँखा खुलेको खुलेइ। हामी मौन बस्दा बस्दै देश नै मौन हुन लाग्यो, एक जनाले आवाज उठायो, लाखौँको स्वर जाग्यो। हेर्नै नहुने भन्छन् उनी, तर हामी हेर्छौँ सत्य। रवि दाई एक व्यक्ति होइन, उहाँ त जनताको प्रतिबिम्ब शक्ति।
सरकार।